हामी हाम्रो जीवनमा मैले गरेका गल्ती कुरा म तपाईँसँग लुकाउन सक्छु, तपाईँले गरेको गल्ती कुरा मसँग लुकाउन सक्नुहुन्छ, तर परमेश्वरसँग हामी केही पनि कुरा लुकाउन सक्दैनौँ। त्यसकारण बाइबलले सिकाउँछ हाम्रो जीवनमा यदि हाम्रो प्रार्थना र उपवासको जीवन बस्दा बस्दै पनि, प्रार्थना र उपवासमा जिउँदा जिउँदै पनि हाम्रो जीवनमा सुधार र परिवर्तन छैन भनेदेखि तपाईँले जान्नुपर्ने एउटा पहिलो महत्त्वपूर्ण कुरा तपाईँको हृदय परिवर्तन भएको छैन भन्ने कुरा बुझ्नुपर्छ। जबसम्म हाम्रो हृदय परिवर्तन हुँदैन नि मेरो प्रिय मित्र, बाइबलले भन्छ ओठे भक्तिले, ओठे त्यो सम्बन्धले चाहिँ कहिले पनि हाम्रो प्रभुसँगको सम्बन्ध ठिक हुँदैन, हाम्रो जीवन कहिले पनि असल हुँदैन। आज धेरैजना विश्वासीहरू मण्डली जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभुसँगको सम्बन्धहरूलाई मिलाउन चाहनुहुन्छ, तर संसारको अहिले परिस्थितिले गर्दा हाम्रो हृदय भने कहिले पनि ठिक हुँदैन। जसलाई तपाईँले यशायाको पुस्तक 29 अध्यायको 13 पदमा जानु भने यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मात्रै मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय मदेखि टाढा छ। म प्रतिको